नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सेनाको छाउनी अस्पताल र सशस्त्र प्रहरी अस्पतालहरू कोरोना संक्रमित बिरामी राख्नका लागि तयार। दुवै अस्पतालमा 100 भन्दा बढी बेड र 6वटा सघन उपचार कक्ष पूर्ण तयारी अवस्थामा। पछिल्लो 24 घण्टामा कोरोना परीक्षण गरिएका 570 जनाको रिपोर्ट नेगेटिभ। बुधबारसम्म 2366वटा परीक्षण। कैलाली र कञ्चनपुरबाट मात्रै 198 जनाको ऱ्यापिड किट र स्वाबको नमुना संकलन। ओम्नी समूहसँग अत्यावश्यक कोभिड-19 मेडिकल सामग्री खरिद ठेक्का रद्द गरेको 6 दिनपछि स्वास्थ्य सेवा विभागद्वारा पुनः मेडिकल सामग्री खरिदका लागि बोलपत्र आह्वान। टेन्डर ओम्नी समूहले नै हात पार्न सक्ने आशंका। सरकारले घोषणा गरेको लकडाउनको पालना गर्न र सामाजिक दूरी कायम गर्न कांग्रेस सभापति शेरबहादुर देउवाको अपील। सीमापारी अलपत्र परेका नागरिकलाई उद्धार गरी क्वारेन्टाइनमा राख्न सरकारलाई आग्रह। कोरोना महामारीका बेला प्रदेश 5 को लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत 5 चिकित्सक अस्पताल नगएपछि निलम्बित। बिना कारण सेवामा हाजिर नहुने चिकित्सकलाई कारबाही गरिँदै। बुटवलको आइसोलेसनमा ज्यान गुमाएका बाबुराम थापाको शव 11 दिनपछि परिवारले बुझे। मृतकको परिवारलाई दिने गरी राहत कोष स्थापना। दुई छोरालाई उच्च शिक्षासम्म पठन पाठन र श्रीमतीलाई रोजगारी दिइने। लकडाउनका बेला होटल खुलाएर प्रदेश 2 का सभामुख सरोज यादव सहितको टोलीलाई कोशी ब्यारेजमा भोजन। लकडाउन पालना गराउन कोशी ब्यारेजमा रहेका प्रहरीले रोक्न खोजेपछि सभामुख भएकाले आँट गर्न सकेनन्। संकटको घडीमा कालोबजारी गरेको भेटिएमा तत्काल कारवाही गर्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई। भारतबाट आयात हुने खाद्यान्न नियमित आयात भइरहेकाले चामल, दाल, गेडागुडी लगायतका खाद्यान्नको अभाव नहुने। थर्मल गनको कालोबजारी गरेको आरोपमा पक्राउ परेका शङ्कर ग्रुपका मालिक सुलभ अग्रवालमाथि अनुसन्धान गर्न 7 दिनको म्याद। अग्रवालमाथि 3000 पर्ने थर्मल गन 15,000मा बेचेको आरोप। कोरोना भाइरस परीक्षणका लागि धनगढीमा अत्याधुनिक उपकरण जडान। RT-PCR उपकरणबाट दैनिक 250 भन्दा बढीको परीक्षण गर्न सकिने। बिहिबारदेखि परीक्षण हुने। नेपाल भारत खुला सीमा प्रयोग गरी प्रदेश 2 मा भारतबाट नेपाल आउने क्रम नरोकिएपछि प्रहरीले सीमा नाकामा थप चेकपोस्ट खडा गर्यो। सीमा क्षेत्रमा 229 चेकपोस्ट थप गरी 329 पुर्याइयो। कोरोना भाइरस संक्रमित व्यक्ति भेटिएको भन्दै अफवाह फैलाउने एकजना पक्राउ। सामाजिक सञ्जाल फेसबुक मार्फत टिकापुर नगरपालिकामा संक्रमित भेटिएको गलत प्रचार गर्ने पवन कुमार भट्टराई प्रहरी नियन्त्रणमा। आइतबारदेखि पुरै भरिएको एलपी ग्यास सिलिन्डर बिक्री वितरण गरिने उक्त निर्णय आयल निगम सञ्चालक समितिको बुधबारको बैठकले गरेको एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिव घिमिरेको भनाई। कोरोना भाइरसका कारण विश्वका 19 करोड भन्दा धेरै मानिस रोजगारविहीन हुने अन्तर्राष्ट्रिय श्रम संगठनको प्रक्षेपण। हरेक 5 मध्ये 4 व्यक्तिको रोजगार गुम्ने। भाइरस विरुद्ध सबै मिलेर अघि बढ्न अनुरोध। र विश्वभर फैलिरहेको कोरोनाको महामारीका कारण बुधबारसम्म 83,000 बढीको मृत्यु, 14,45,000 बढी संक्रमित, 3 लाख बढी निको भएर घर फर्किए। सबैभन्दा धेरै इटाली, स्पेन, अमेरिका, फ्रान्स प्रभावित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।